नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र सेन्टी भाइरसको फर्स्ट डेको बक्स अफिस प्रिडिक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। कबड्डी फिल्म निर्देशक रामबाबु गुरुङ निर्देशित फिल्म हो सेन्टी भाइरस। श्रीमान श्रीमती दुई फरक पार्टीमा आबद्ध हुँदा परिवारमा उत्पन्न हुने कलहमा सेन्टी भाइरस आधारित छ। यो फिल्मको ट्रेलर र फनफनी बोलको गीतले दर्शकबाट राम्रो प्रतिक्रिया बटुलेको छ। सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली फिल्मको केन्द्रीय भूमिकामा छन्। पहिलो पटक ठुलो पर्दामा उनीहरूले स्क्रिन सेयर गरेको कारण यो फिल्म दर्शकमाझ प्रतीक्षित छ। फिल्ममा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। फिल्मको आम्दानीको 50% चितवनमा निर्माण भइरहेको क्रिकेट रङ्गशाला निर्माणमा खर्च गरिने बताइएको छ। सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। कुमार कट्टेल र दीपक आचार्यको कथा रहेको फिल्ममा शङ्कर थापा इस्माइल, राजुन राज शिवाकोटी र कालीप्रसाद बास्कोटाको सङ्गीत छ। 2 करोडको लागतमा निर्माण भएको फिल्मका सहनिर्माता फुर्पा लामा हुन्। यही शुक्रबारबाट प्रदर्शनमा आउने सेन्टी भाइरसको बुधबार मल्टिप्लेक्समा एडभान्स बुकिङ खुल्ला गरिएको थियो। फिल्मले मल्टिप्लेक्समा राम्रै सोच पाएको छ। बुधबार नै नेपाली कथानक चलचित्र सेन्टी भाइरसको एनी लैलै बोलको गीत पनि सार्वजनिक गरिएको थियो। फिल्ममा यो गीत कथा वाचनको रूपमा प्रयोग गरिएको निर्देशक गुरुङले बताएका छन्। अब कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टी भाइरसको भोलिको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 50वटा सोच पाएको छ। विराटनगरको विराटनगर हलमा 5 सोच, बुटोलको बुटोल हलमा 5 सोच, पोखराको सिनेप्लेक्समा 5 सोच, काठमाडौँको सिभिल मलमा 5 सोच, नारायणगढको जालमा हलमा 5 सोच, काठमाडौँको भक्तपुरमा 4 सोच, काठमाडौँको छाया सेन्टरमा 4 सोच, काठमाडौँको कुमारी हलमा 4 सोच, काठमाडौँको लाबी मलमा 4 सोच, बिर्तामोडको वान स्टप सिनेमाजमा 4 सोच, नेपालगञ्जको बागेश्वरीमा 3 सोच र काठमाडौँको जय नेपालमा 2 सोच गरी नेपाली कथानक चलचित्र सेन्टी भाइरसले सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 50वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र सेन्टी भाइरसले 5 सोच पाएको छ। यफक्युबमा चलचित्र सेन्टी भाइरसले क्युब 1 र क्युब 3मा गरी 5 सोच नै पाएको छ। बीएसआर मुभिजमा चलचित्र सेन्टी भाइरसले 4 सोच पाएको छ भने सिडिसी सिनेमाजमा चलचित्रले 6 सोच पाएको छ र यता क्युब सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले भोलि 4 सोच पाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सो हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरससँग नेपाली कथानक चलचित्र आमा र बलिउड चलचित्र शुभ मङ्गल रिलिज हुँदैछ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसको गीत र ट्रेलर अधिकांश दर्शकहरूले रुचाएका छन् र चलचित्रको दर्शकहरूले धेरै नै प्रतीक्षा गरिरहेका छन्, जसकारण पनि चलचित्र राम्रैसँग चल्नेछ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले भोलि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रहरूले सिङ्गल थिएटर्समा पनि राम्रै सो पाएको छ। भोलि सार्वजनिक बिदा भएकोले पनि चलचित्र सेन्टी भाइरसले जबरजस्त बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले भोलि सबै फिल्मको रेकर्ड ब्रेक गर्ने देखिएको छ। चलचित्र सेन्टी भाइरसले भोलि 1 करोड 20 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू चलचित्र सेन्टी भाइरस हेर्न कतिको उत्साहित हुनुहुन्छ त? र चलचित्र सेन्टी भाइरसले भोलि ओपनिङ डेमा कतिको बक्स अफिस कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।